र यहाँ अब जानु पर्यो भनेर म त पब्जी खेलिरहेको थियो। त्यो गेमै यसरी ल्याट्ट यहाँ राखेर मोबाइल खाल्टीमा फुस्स हालेर चाहिँ म र यता हाम्रो जेन्जी भाइ बहिनीहरूको चाहिँ टिकटक भाइरल गराउनको लागि 400-500 मात्र भ्युज आइरहेको छ भने 5-6 मिलियन भ्युज पुऱ्याउनलाई चाहिँ म चाइनासँग पनि सम्झौता गर्नेछु भन्ने कुरा यसै स्टेजबाट म अपिल गर्दछु। सबै मलाई मात्र हेरेर हुँदैन, मलाई मात्र कराएर हुँदैन। मेरो पनि घरमा बच्चाहरू पाल्नु पर्यो, 1000 2000 त खाल्टीमा पनि हाल्नु पर्यो, सबै दिएर हुन्छ? र फागु आउँदो 21मा मलाई पहिला भोट हाल, त्यहाँबाट मात्र देख्नेछ विकासको अनावर। नमस्कार सबैजनालाई।
अध्यक्षज्यूलाई खदा लगाएर स्वागत गरौँ।
धन्यवाद, धन्यवाद। टाक्लिया।
टाक्लिया। माथि जाउँ अध्यक्षज्यू।
अब यो बाटोहरू सबै हामीले दिएको हो भाइ। अब योभन्दा अगाडि कार्यकालमा गरेको थियो। यो मेरो आफ्नै जन्मभूमि भएको भएर यहाँ रोडहरू, गोरेटो बाटोहरू सबै अब पक्की सिमेन्टको भइसकेको छ। त्यही भएर अब यहाँ फेरि केही कमी कमजोरहरू छ कि भनेर चाहिँ चेकजाँचको लागि आएको हो।
अध्यक्षज्यू आइपुग्नु भएको छ, यहाँ बसिदिनु होला, यहाँ हामीले रेडी गरेको छ। मन्त्रीज्यूले दुई शब्द राखिदिनुलाई हार्दिक अनुरोध गर्दैछु।
नमस्कार, म महिला मन्त्रीको तर्फबाट अब तपाईँहरूले मलाई सम्झिनु भयो, धेरै खुसी लाग्यो। तपाईँहरूले मलाई सम्झिनु भएकोमा तपाईँहरूलाई फेरि पनि म हृदयदेखि नमस्कार गर्न चाहन्छु। र अब तपाईँहरूले अमूल्य टाइम दिएर मलाई यहाँ उपस्थितिको लागि तपाईँहरूले मलाई यता स्वकीय सचिवलाई खबर गर्नुभएछ र उहाँले यो प्रस्ताव चाहिँ म कहाँसम्म मेरो क्याबिनमा लिएर आएको हुनाले मैले पनि आफ्नो जन्मभूमि र आफ्नो साथीहरू भएको ठाउँमा यसरी प्रस्ताव आएपछि अस्वीकार गर्नु हुँदैन। अस्वीकार गर्यो भने उहाँहरूको मन दुख्छ र उहाँहरूको मन दुख्नु भनेको मेरो मन दुख्नु जतिकै हो। र यहाँ अब जानु पर्यो भनेर म त पब्जी खेलिरहेको थियो। त्यो गेमै यसरी ल्याट्ट यहाँ राखेर मोबाइल खाल्टीमा फुस्स हालेर चाहिँ म तपाईँहरूसम्म उपस्थित भएको छु। र किनभने म यो यसै ठाउँबाट यसै आदरणीय आमा बुबा तथा दिदीबहिनीहरू अथवा यहाँ उपस्थित सम्पूर्ण भाइ भाइहरूको अमूल्य मतले नै म जितेर गएको हुनाले मैले पनि यो प्रस्तावलाई टुक्र्याउन सकेन। र त्यो भएको हुनाले चाहिँ आज मैले मेरो पनि अमूल्य टाइम निकालेर तपाईँहरूसम्म यति उपस्थित भएको छु, तपाईँहरूसम्म उपस्थित भएको छु। र योभन्दा अगाडि मैले दुईचोटि जितेर गएको तपाईँहरूलाई थाहा भएकै कुरा हो, तपाईँहरूले भोट दिएकै कुरा हो। र मैले पहिलो पटक जित्दाखेरि तपाईँहरूले के चाहिँ दियो भनेर सोध्नुहुन्छ होला, अहिले तपाईँहरूको पनि पालो आउनेछ। र मैले योभन्दा अगाडि 8 साल अगाडि जितेर जाने बेलामा यसै भवनलाई चाहिँ मैले 4 लाखको यो योजना चाहिँ हालेको थियो। त्यतिखेर म मुख्यमन्त्री थियो। र सेकेन्डचोटि जितेर जाँदाखेरि मैले तपाईँहरूले फेरि हाम्रो भूकम्पले लडाएको माने मर्मत गर्नु पर्यो मन्त्रीज्यू भनेर तपाईँहरू आउनुभयो। र मैले पनि ल त दुई दुईचोटि जितेर आएपछि त यसरी हेला गर्नु हुँदैन, पब्जी मात्र खेलेर पनि हुँदैन भनेर चाहिँ फेरि मैले सेकेन्डचोटि चाहिँ यहाँ माथि मानेको लागि पनि मैले बजेट छुट्याएको थियो। र त्यो छुट्याउने क्रममा चाहिँ हल्का पुगेन छ। नपुग्दाखेरि तपाईँहरूले पनि के हेरेर बस्यो खोइ, मेरो कार्यभार पनि सिद्धिन लागिसक्यो। यो मानेतिर हेर्दाखेरि त अहिले लेउ लागिसकेको रहेछ। आफ्नैले बजेट छुट्याएको भने यसरी लेउ लगाएर बस्दाखेरि चाहिँ मलाई अलिकति यो मुटु सस्सा सस्सा खाएको महसुस भयो। तपाईँहरूको कमी कमजोर हो कि न हामी सत्तामा बसेको मन्त्रीहरूको कमी कमजोर हो, त्यो आफ्नो ठाउँमा छ। र अर्को भाषण गर्दै गर्दा र अब विकासकै कुरा गर्नुपर्छ। यो मुनि सल्लाह गुडिरहेको रोडहरू पनि यसपालि मैले डबल कटिङ पनि अहिले भर्खरै गरेको छ भने पहिला ट्याक लाइनदेखि सबै मेरै योजनाद्वारा भएको तपाईँहरूले थाहा भएकै कुरा हो। र अब आउँदो फागुन 21 मा फेरि पनि हाम्रो प्रदेशमा मन्त्री प्रसाद र अस्ति साधारण सदस्यदेखि लिएर मुख्यमन्त्रीसम्मको भोट र प्रधानमन्त्री कसलाई राख्ने जेनजी आन्दोलनद्वाराको मा जेनजीले सक्सेसफुल हाम्रो सत्ता नै ढलिदियो। त्यो भएको हुनाले यो बुढा जेनजीहरू यहाँ हेर्न त यहाँ त्यस्ताहरूलाई ढलाउनलाई चाहिँ फेरि पनि हामी फागुन 21 गतेको चुनावमा तपाईँहरूले अमूल्य भोट दिन चाहिँ हार्दिक अनुरोध गर्दछु। र आउँदो फागुन 21 मा चाहिँ मैले मन्त्रीको होइन सिधै प्रधानमन्त्रीको चाहिँ चुनावमा उठेर आउनेछु र तपाईँहरूलाई अपिल गर्छु, तपाईँहरूले मलाई प्रधानमन्त्रीमा नै जितेर पठाउनुहुन्छ। यदि म नेपालको प्रधानमन्त्री भयो भने सबैभन्दा पहिला चाहिँ खेलकुदमा पब्जी खेल्नेलाई, फ्री फायर खेल्नेलाई चाहिँ सिधै पनि रोयल पास गर्नलाई 4-4 हजार युसीको चाहिँ उपलब्ध गराउनेछु भन्ने कुरा यहीँ जानकारी गराउँदछु। र यता हाम्रो जेनजी भाइ बहिनीहरूको चाहिँ टिकटक भाइरल गराउनको लागि 400-500 मात्र भ्युज आइरहेको छ भने 5-6 मिलियन भ्युज पुऱ्याउनलाई चाहिँ म चाइनासँग पनि सम्झौता गर्नेछु भन्ने कुरा यसै स्टेजबाट म अपिल गर्दछु। र पब्जी खेल्ने खेलाडीहरूलाई PUBG royal pass, Free Fire खेल्नेहरूलाई free फायरको डायमन्ड 4-4 हजार बनाउनेछु भन्ने कुरा यहीँबाट अपिल गर्दछु म। यति मात्र होइन, म प्रधानमन्त्री भयो भने यो गाउँलाई चिनी खर्क होइन म पोखरा बनाउँछु र यो गाउँको नामै चिनी खर्क भएको हुनाले चाहिँ म उखुको बोट लगाएर एउटा चिनी फ्याक्ट्री खोलेर चाहिँ विशेष गरी ओरिजिनल चिनी खर्क गराउँछु भनेर चाहिँ म यहाँ अपिल गर्दछु। यहाँ भाइहरूले स्टेज पनि खासै मिलाएको छैन रहेछ, म आफै मिलाउनु पर्यो। यस्तो सिधा सादा प्रधानमन्त्रीलाई टिकट पाइसकेको छ। तपाईँहरूको भोटलाई म अपिल गर्दछु। नमस्कार। यति भन्दै मेरो दुई शब्द यहीँ सुन गर्न चाहन्छु। हस् त, नमस्कार, धन्यवाद, धन्यवाद, धन्यवाद। र यसै यो गाउँको आमा बुबा तथा दिदीबहिनीहरू र भाइ भाइहरू, म प्रति के गुनासो छ भने तपाईँहरूको पनि दुई शब्द राख्न म हार्दिक अनुरोध गर्दछु।
नमस्ते, म यो गाउँको नुर्पु तामाङ। मन्त्रीज्यूले राख्नु भएको कुरो चाहिँ मलाई एउटा नि मन परेन, चित्त पनि बुझेन।
नमस्कार मन्त्रीज्यू।
र म मन्त्रीज्यूको कुरो चाहिँ मलाई मन परेन, चित्त बुझेन। र म मन्त्रीज्यूले भनेको पब्जी उहाँले जित्यो भने चाहिँ पब्जीको रोयल पास गरिदिन्छु भनेर पहिला चुनावमा नै भन्नुभएको थियो। म चाहिँ उहाँ मन्त्री हुनुभएको मन्त्री हुनु
तपाईँ उहाँ तपाईँ पहिला पनि मन्त्री भइसकेको, कहिले
फर्काइदिएर
तपाईँ पहिला पनि मन्त्री हुनुभन्दा
गरेको?
ल सुरु ल 1 2 3 सुरु ल।
अगाडिदेखि नै म पब्जी खेल्छु।
हो।
तपाईँ पहिला पनि मन्त्री हुनुभएको थियो, अहिलेसम्म एकजनालाई नि रोयल पास गरिदिनु भएको छैन यो गाउँको केटाहरूलाई। र मलाई चाहिँ जसरी भए नि रोयल पास चाहिँ चाहियो। र यिनीहरू केटाहरू फ्री फायर खेल्छ, उनीहरूलाई पनि डायमन्ड टपअप गरिदिनु पर्यो। र तपाईँले यो गाउँलाई धेरै नै बजेट दिनुभएको छ भनेर भन्नुभएको थियो। अहिलेसम्म अरूको गाउँको केटाहरूको सबैको रोयल पास गरेर लुगाहरू कस्तो राम्रो राम्रो छ। मेरो त भर्खर मेरो लेभल त 40, मेरो लेभल त 80 नापी पुगिसक्यो, तर मैले रोयल पास पनि गरेको छैन। तपाईँले गरिदिन्छ कि भनेर कुरेर बसेको। कति केटाहरूले रोयल पास गर गर भन्छ, तर मेरो गाउँको मन्त्रीले मलाई रोयल पास गरिदिन्छु भनेर मैले त रोयल पास पनि गरेको छैन। रोयल पास नगरिदिनेसम्म मन्त्रीज्यूलाई थर्काउने कि भनेर आएको म अझ यहाँ।
र अझ एकजना हाम्रो गाउँको काले भाइ चाहिँ यहाँ एकदम फ्री फायर खेल्छ, उहाँको गुनासो के मन्त्रीज्यूसँग राखिदिनलाई म माइक दिन चाहन्छु।
धन्यवाद।
ल काले, उठेर भन्ने, सुतेर भन्ने भन्।
खोइ मलाई दियो।
हो रे मुला फौजी गरेर मोबाइलमा चलाएर फ्री फायर खेलेर अझ पब्जी खेलेर रोयल पास गरेन रे। यहाँ त जाम्ना तेरो ग्लिच भएर यहाँ मन्त्रीसम्म आउनु पर्यो नि। तेरो मेलाम्ची पुग्दा ग्लिच भएर पब्जी त्यहीँ रोकेर बसिरहेछ। पेन्टिङमा छ मुला डाम्ना। पहिला दिमाग अनि म रोयल पास गरिदिन्छु। निस्केस् खै मन्त्रीलाई। अब यता बहिनीहरूको प्रस्ताव के छ राख न।
होइन यता,
पाइला दिन्छ।
होइन यता मन्त्री चाहिँ कुन हो? मन्त्री आउनुभएछ, मन्त्रीज्यूलाई नमस्ते। तपाईँले विकास गरेकै हो भने तपाईँको विकास चाहिँ हो, मैले त पुरा कोइलै भइरहेछ। यता पाहुना घरहरू पनि यता गोठ जस्तै भइरहेछ। अब तपाईँ मन्त्री होला जस्तो छैन।
तपाईँले बजेट त दियो भन्यो, हाम्रो गाउँमा रोडको कुरो गर्नुभयो, रोडमा बल्ल तल्ल गाडी चाहिँ गुडिरहेछ। अब हाम्रो रोड त त्यस्तै हो, अरूको माथितिर हेऱ्यो भने चाँदतिर पिच हुन लागिसक्यो र हाम्रो गाउँमा त बर्खामा गाडीको चक्का गाडी नै आधा नै डुब्छ। अहिले बजेट भनेको हाम्रो गाउँमा बजेट हालेको भनेको नै यो पाहुना घर र मनेको लागि हो। अरूको पाहुना घर हेऱ्यो भने पाहुना घर दरबार जस्तो छ, हाम्रो चाहिँ गोठ जस्तै छ। अनि हाम्रो सबैभन्दा एक गाउँमा एकवटा भएको मने त्यो पनि कालो न कालो भएर छ। अर्को चुनावमा जित्यो भने चाहिँ हाम्रो गाउँमा 1-2 लाख हालिदिनु, त्यो मने भयो भने लिपम। अनि 20 वर्ष जिते पनि तपाईँले यो फिन्सिङ गरिदिनु होला, म यति भन्न चाहन्छु। र 10-15 वर्षमा यति भएकै ठिकै छ। अब के गर्नु तपाईँले है, तपाईँलाई धेरै भनेर नि भएन, तपाईँ रुल फेरि। तपाईँको अनुहार हेर्दा बजेट हाम्रो गाउँमा बजेट दिने होइन, आगो पनि खाला जस्तो देख्छ मन्त्रीज्यू।
हस् त धन्यवाद भाइ बहिनीहरूले आफ्नो गुनासो र प्रस्तावहरू राख्नुभएकोमा। यता बहिनीले मलाई घोचिएर पनि कुरा गर्यो, त्यो पनि छ होला। यता भाइले हल्का घोचिएर हल्का सम्झाएर कुरा गर्यो, तर के छैन। र यो हाम्रो कालो कोइला भने भन्नुभयो तपाईँहरूले, यस्तो भनेलाई चाहिँ जब 10 लाख जान्छ होला। 10 लाख के म अहिले गोजीबाट निकालेर हाल। ए पर्स चाहिँ घरमा पो रहेछ अहिले, होस्। फेरि मन्त्री जस्तो मान्छेले यहाँ खल्तीबाट निकालेर दिएर राख्यो भन्ला। म तपाईँहरूलाई प्रदेश तर्फ यहाँ बजेट दिनेछु। र यता पाहुनाहरूको कुरा गर्नुभयो, यत्रो ठेलाइदिएपछि के चाहियो त भन्दा यहाँ हेर यस्तो स्टेज बनाएर हुन्छ, पाहुनाहरूमा बढीको 2 लाख जान्छ। जब रङ लाउने र पेन्टिङ त हो, त्यो त तपाईँहरूले खल्तीबाट पनि निकालेर हाल्नुपर्छ। सबै मलाई मात्र हेरेर हुँदैन, मलाई मात्र कराएर हुँदैन। मेरो पनि घरमा बच्चाहरू पाल्नु पर्यो, 1000 2000 त खल्तीमा पनि हाल्नु पर्यो, सबै दिएर हुन्छ। र यो कलरमा बढी जान्छ, 20-25 हजार जान्छ होला। यसलाई 2 लाख हालिदिन्छु, 2 लाखमा भित्र कलर लाउने र यो छत प्लास्टर गरेको छैन रहेछ, यहाँ चिमको हालत हेर फुटेको रहेछ, ठ्याक एउटा चिम हाल्न हाल्ने, यो चिमहरू फेल्ने र मान्छेलाई लिभिङ र प्लास्टर गर्नको लागि 2 लाख, साङ्लोभरिलाई 1 लाख, सुँगुरहरू हालेको छ कि छैन त्यसलाई 1 लाख र बुट्टालाई 5 लाख गरेर 10 लाख म यसपालिको हालिदिनेछु। र फागु आउँदो 21मा मलाई पहिला भोट हाल, त्यहाँबाट मात्र देख्नेछ विकासको अनावर भनेको, होइन भने तिमीहरूले सिङ्गो पनि बाँध्ने छैन भन्दै अब धेरै के कुरा गरिरहनु। अब पहिल्यैदेखि खाएर आइरहेको दालमोट चिउराको कुरा होइन, यहाँ फेरिसक्यो। अब चिसो चटपटे घिउ र राखी बिहारको व्यवस्था छ, एउटा बाख्रा काट्या छ, जाउँ त्यो खाजा खाने हो, आनन्दले त्यही कुरा गरौँला। यहाँ किन विपक्षमा जाडोमा बसिरहनु? ल जाउँ केटा, जाउँ केटा, धेरै कुरा गर्ने होइन। ल आऊ, आऊ केटा, आऊ। हामी सबै गएर खाजा खाने, यहाँ हामी विरोध गर्ने होइन, हामी एउटै समूहको मान्छे, खाजा खाने, बेर खाने, मन्त्री जस्तो मान्छेलाई हेप्ने त होइन है फेरि।
आऊ, खाजा खाएर म त्यहाँ सल्लाह गरौँला पसलमा हामी। अब पहिल्यैदेखि खाजाको कुरा हो, अब हामी खसीको मासु भात खाने है त। अब के अघि एकछिन पो विरोध गरेर त अब मासु भात खाने। ल जाऊँ, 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 जाऊँ। मासु भात पो खाने त।